सन नेपाल लाइफ इन्सुरेन्स कम्पनीको एजेन्सी म्यानेजर। म बिमा क्षेत्रमा काम गर्न लागेको झन्डै 8देखि 10 वर्ष भयो। अनि यो सिलसिलामा मोटिभेसनल अथवा अरू कार्यक्रमहरू मैले निरन्तर रूपमा धेरै लिएँ होइन, अनलाइन लिएँ, अफलाइन लिएँ। तर यो एसएसटी तालिम चाहिँ म पहिलो पटक लिएँ होइन, आज कार्यक्रमको तेर्सो दिन। तर तेर्सो दिनसम्म आउँदै पुग्दा अब यो चाहिँ हामीले मलाई के लाग्यो भने असम्भव त केही पनि हुँदैन, चाह्यो भने सबै सम्भव हुन्छ अनि मलाई थाहा पनि थियो, त्यो चाहिँ सबै साथीहरूलाई थाहा छ। तर यो हामीले चाहिँ बुझ्नुपर्ने कुरा के लाग्यो भने हामी चाहिँ सिकाइको सिक्ने क्रममा चाहिँ हामी चाहिँ लगभग 0बाट 1%मा मात्र रहेछौँ। अझै यो सिकाइले चाहिँ हामीलाई 15, 20, 25 गर्दै चाहिँ हामीलाई 100%सम्म हामीले आफूले पनि सिक्ने, अरूलाई पनि हामीले आफ्नो शाखामा गएर यस्तै एसएसटी तालिमहरू हामीले चाहिँ अहिले यहाँ कार्यक्रम हेरेर चाहिँ गइसकेपछि एक महिनामा यो महिनाको लागि पनि एसएसटी तालिमको लागि चाहिँ स्किम छ। दुई चारजना, पाँच सातजना चाहिँ आफ्नो टिमबाट त्यति एचिभ गरियो भने आफ्नो जिल्लामा पनि हाम्रो सरहरूलाई यस्तै गरेर चाहिँ कार्यक्रम 4 दिनको चाहिँ कार्यक्रम एसएसटी तालिमहरू राखियो भने त्यो एमडिआरटी, सिओटी, टिओटी अथवा चाहिँ क्लब, दसन क्लब लगायत सबै क्लबहरू एचिभ गर्न केही गाह्रो हुन्छ जस्तो लाग्दैन मलाई, साथीहरूलाई पनि लाग्दैन। किनकि यहाँ भनेको हामीले फुल्ली सरले, सुनिल सरले भने जस्तै ट्रेनिङ भनेको एक दिनमा एकछिनमा 2 घन्टा। अस्ति हामी काठमाडौँ चाहिँ भूपेन्द्र सिंह राठौडको कार्यक्रम लिनको लागि चाहिँ काठमाडौँ 4 घन्टा चाहिँ उपलब्ध गरियो। 4 दिनमा त्यो कपी, अब यत्रो सानो दिएको कपी पनि त्यो लेखियो कि लेखिएन भन्ने कुरो पनि थाहा भएन, गइयो आइयो, अब त्यो त्यति मात्र भयो। अहिले यसबाट चाहिँ हामीले एउटा महत्त्वपूर्ण सिप अथवा सिकाइ गर्ने एउटा अवसर पाएका छौँ। हामीले कोचिङ एकदमै अब कुन साथीले चाहिँ के गरिराख्नु भएको छ, लेख्नु भएको छ कि बोल्नु भएको छ कि के गर्दै हुनुहुन्छ, के तयारी गर्दै हुनुहुन्छ भनेर चाहिँ सबै साथीहरूलाई उत्तिकै महत्त्व दिएर कोचिङ गरेको कारणले गर्दा हामीले सिक्न पनि उत्तिकै मनमा लिएर चाहिँ सिकिरहेछौँ। यो सिकाइ चाहिँ भोलिको दिनमा हामीले निरन्तर रूपमा घरमा गएर आफ्नो व्यवहारमा चाहिँ प्र्याक्टिस गरेर चाहिँ हाम्रो गाउँ समाज आफ्नो कस्टमरसँग चाहिँ गइयो, आफ्नो टिमको अभिकर्ता अथवा एजेन्सीहरूले चाहिँ सिकाइयो भने पक्कै नेपालमा चाहिँ सन लाइफ मात्र टप नभएर सबै टिमको चाहिँ बिजनेस एकदमै राम्रो ग्रोथ हुने प्रतिबद्धता व्यक्त गर्दै यहीँ मेरो आफ्नो मन्तव्य यहीँ अन्त्य गर्छु। नमस्कार।